ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ रामायणको कथामा कुकर्म र सुकर्मबाट प्राप्त भएको फल। रामायण केवल एक ऐतिहासिक वा धार्मिक कथा होइन, यो जीवनको कर्म सिद्धान्त, नैतिकता र आध्यात्मिक चेतनाको प्रतिरूप हो। यस ग्रन्थमा देखाइएका पात्रहरू र तिनीहरूको व्यवहारले मानिसको कर्म, विचार र निष्ठाले कसरी जीवनमा फल दिन्छ भन्ने गहिरो सत्य प्रकट गर्छ। रामायणका प्रसङ्गहरूमा सुकर्म, सत्कर्म, धर्मानुकूल आचरण गर्ने पात्रहरू जस्तै श्रीराम, माता सीता, भक्त हनुमान, लक्ष्मण, विभीषण आदिले सत्य, धर्म र त्यागको मार्ग अपनाएर अन्ततः सम्मान, विजय र मोक्ष प्राप्त गरे। अर्कातर्फ कुकर्म अर्थात् असत्कर्म, अधर्मानुकूल आचरण गर्ने पात्रहरू जस्तै लङ्काका राजा रावण, मारीच, सुबाहु, मन्थरा, कैकयी आदि आफ्नो लोभ, मोह, अहंकार र ईर्ष्याको परिणामस्वरूप पतन, दुःख र विनाशको शिकार भए। यसरी रामायणले सिकाउँछ कि कर्म नै फलको बीउ हो। सुकर्मले शान्ति र उन्नति ल्याउँछ, कुकर्मले अशान्ति र विनाश। आध्यात्मिक दृष्टिले हेर्दा रामायणको प्रत्येक घटना मानव चेतनाको एउटा अवस्था हो, जहाँ राम सत्य र आत्मज्ञानका प्रतीक हुन् र रावण अहंकार र वासनाका प्रतीक हुन्। जब मन सुकर्म अर्थात् धर्मतर्फ उन्मुख हुन्छ तब जीवन दिव्यतातिर जान्छ। जब कुकर्म अर्थात् अधर्मतर्फ झुक्छ तब आत्मविनाशको मार्ग सुरु हुन्छ। कुकर्म, असत्कर्म र यसको फल। कुबेरको धनको लोभ, रावणको कुकर्म। तेस्रो, कैकेयीको राजा दशरथलाई दबाव। चौथो, रावणको बहिनी शूर्पणखाद्वारा रावणलाई युद्धको लागि प्रोत्साहन। पाँचौं, विभीषणले अधर्म विरोध नगर्नु तर सुरुमा लङ्कामा रहनु। सुकर्म अथवा सत्कर्म, यसको फल। पहिलो, रामको धर्म पालन।
दोस्रो, सीता माताको धैर्य। तेस्रो, भक्त हनुमानको सेवा कर्म। चौथो, लक्ष्मणको पूर्ण समर्पण। पाँचौं, विभीषणको धर्म स्वीकार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।